सबैजनालाई। म प्रतीश न्यौपाने। म आज तिनवटा कविता भन्छु। पहिलो कविता चाहिँ म हुँ को छ। म हुँ को। हिँड्दा अडान चाहिने म नाति हुँ, पुलपुलिएर मातिएको म छोरा हुँ, डोराएर हिँडाउने म दाइ हुँ, डोरिएर हिँड्ने म भाइ हुँ, आइपर्दा भिड्ने म साथी हुँ। म हुँ को। पलाउँदै गरेको कमलको म फुल हुँ, पलाउँदै गरेको कमलको म फुल हुँ, लेख्दा लेख्दै सकिएको म मसी हुँ, बुन्दा बुन्दै सकिएको म शब्द हुँ, चौरिएर खक्रिएको म बुढो रुख हुँ। म हुँ को। हिउँदमा बेसरी परेको म झरी हुँ, राफ जल्दै गरेको म आगो हुँ, चुडिएर गाँठो परेको म धागो हुँ, देखिएर बिलाउने म अदृश्य सरी हुँ। म हुँ को। म हुँ को। म गङ्गा झैँ शुद्ध, म गङ्गा झैँ शुद्ध, म शिव हुँ, म विष्णु हुँ, म सरी, म हुँ को। म गङ्गा झैँ शुद्ध, म शिव हुँ, म विष्णु हुँ, म राम हुँ, म कृष्ण हुँ, म शान्त गौतम बुद्ध। Thank you. अर्को चाहिँ ठ्याक्कै यसको अपोजिट छ। म सरी, राक्षस हुँ म। दुई लाइन भनेर स्टार्ट गर्छु। जहाँ छ अन्धकार त्यहीँ घर बनाउँछु मैले, जहाँ छ अन्धकार त्यहीँ घर बनाउँछु मैले, राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। कविताको शीर्षक राक्षस हुँ म। सुखको लागि कसैको मुहारको हाँसो खोसिदिन्छु मैले। रातको अन्धकार प्यारो छ मलाई, सूर्यको किरण चोरिदिन्छु मैले। प्यास बुझाउनको लागि कसैको छाती चिरिदिन्छु मैले। सुबास फुलदेखि घृणा छ मलाई, सुबास फुलदेखि घृणा छ मलाई, फुलको बासना सोसिदिन्छु मैले। राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। कपटीहरूको मनमा म गर्छु बास, मेरो ओछ्यान हुन्छ मसान घाट अनि खाना हुन्छ जीवहरूको मास। कसैमाथि दया देखाउँदिनँ मैले, नगरे हुन्छ आश। राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। मानिसहरू नै हुन् मेरा प्रिय भक्त, जो मोह घमण्ड अनि भेदभाव त्याग्न अशक्त। कैयौँको परिश्रम त कैयौँको रक्त बहाइदिन्छु एकै क्षणमा, सोच्दै नसोची झट्ट। राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। यहीँ गर्छु म बास मानिसहरूमाझ, म त मानव रूपमा छु खास। जति चले पनि सास मेरो अघि हुन्छन् जिउँदो लास। जब पर्न थाल्छ साँझ, जब पर्न थाल्छ साँझ, अनि सुरु हुन्छ मेरो राज। खुल्ला मैदानमा हिँड्छु म, न छ सरम न त छ लाज। राक्षस हुँ म, बर्बाद दिन्छन् सबै जसमा जसमा छ मेरो साथ। म बाँच्न छाडिदिन्छु यो संसार पनि, म बाँच्न छाडिदिन्छु यो संसार पनि, तर राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। राक्षस हुँ म, अरूको खुसी देख्न सक्दिनँ मैले। Thank you. Third one चाहिँ अर्कै भन्छु भनेर आएको थिएँ, तर म इन्ट्रोभर्ट हो, अनि त्यही भएर अनि ठ्याक्क आज साथीहरू नि आएको छैन, एक्लै आयो, अनि ठ्याक्क फिल भयो, अनि त्यही भनिदिन्छु। यो चाहिँ गुमिएको अस्तित्व छ टपिक चाहिँ। खासमा यो गुमिएको अस्तित्व भनेर त खासै केही नै चाहिँ छैन, तर टपिक चाहिँ गुमिएको अस्तित्व छ। मन रमाउन केही कुरा चाहिन्थेन पहिले, यसै पनि रमाउँथ्यो। हाँसो नै नलाग्ने, हाँसो नै नलाग्ने टुक्कामा पनि गीत गीत। केही अनौठो कुरा देख्न हुन्थेन, त्यसमै पनि गीत गीत। भन्छन् नि, कुरकुरे भैँसमा हाँस उठ्छ, कुकुरको पुच्छर बाङ्गो देखे नि। तर रोकावट थियो, तर रोकावट थियो मलाई जे कुरामा पनि हाँस्न हुन्न भनी, अनि मन हाँस्नलाई डराउँथ्यो। सायद त्यो रोकाइले हो या किन, सायद त्यो रोकाइले हो या किन, अचेल मन रमाउन एकछिन। लाग्यो म हाँसेको अरूलाई पर्दैन मन, तापनि खोज्छु म हाँस्न, रमाउँदैन मन। मलाई त्यो बाटो पर्दैन मन, मलाई त्यो बाटो मन पर्दैन मन, रमाउन त धेरै बाटोहरू छन्। म स्वतन्त्रता चाहन्थेँ, म स्वतन्त्रता चाहन्थेँ। प्रकृतिसँग रम्न चाहन्थेँ, वृक्षको लहरा झैँ फैलन चाहन्थेँ, पन्छी झैँ आकाशमा पखेटा फिजाई उड्न चाहन्थेँ, हरेक खुसीको क्षण मनमा कैद गर्न चाहन्थेँ। तर यी सबै कल्पना मात्र सीमित। यी सारा खुसीबाट टाढा थिएँ म पहिले। मन पर्दैन प्रकृतिको सुन्दरता भए पनि स्वतन्त्र अहिले।
मनपर्छ त केवल साँघुरा भित्ताचार, मनपर्छ त केवल ती साँघुरा भित्ताचार, त्यो कोठाको अन्धकार, आफ्नो सबै अस्तित्व गवाई, छैन कसैको परवाह मलाई, भएको छु म अस्तित्वविहीन। Thank you. त्यही भन्छु भनेर आएको, सुनाइदिन्छु। यो चाहिँ जस्तै अब कपलहरू हुन्छ अनि थर्ड पर्सनको इन्ट्री भएपछि ब्रेकअप हुन्छ, त्यसकै लागि हो। कविताको शीर्षक छ कसरी। कसरी सहनु तिमी अरू कसैको अँगालोमा बाँधिएको। तिमी भन्छौ हामी त मात्रै हौँ सखी, तर देख्छु म घन्टौँ बात मारेको तिमी उसँग मस्की। कसरी पोख्नु तिमी सामु मेरा दुई आँखाले तिमीहरू दुई देख्दा असारे झरी झैँ वर्षा आउँछ मेरो आँखाबाट। बरु रेट्दा निस्किन्छ आवाज कुखुराको, मेरो आवाज निस्किँदैन घाँटीबाट। मुटुभित्रै शब्द उम्लिएर पोखिसक्दा पनि, मुटुभित्रै शब्द उम्लिएर पोखिसक्दा पनि जिब्रासम्म पुग्दैन क्यार, मनमै छ खाँदिएको। तिमी भन्छौ, तिमी भन्छौ भुलाइदेऊ मलाई, हामी हुन सक्दैनौँ एक। कसरी भुलाउँ म हाम्रो त्यो पहिलो भेट। सँगै चिया पिउँदै, सँगै चिया पिउँदै ती पलहरू गफिएको, मेरो सानो सानो कुरामा पनि तिमी मस्किएको। कसरी चुड्याउँ म हाम्रो सम्बन्ध नैलनको डोरीले चाहिँ बाँधिएको। कसरी फुकाउँ म ती गाँठाहरू सँगै जीवन बिताउने कसमहरू गाँसिएको। कसरी छुटाउँ म ती यादहरू हामी नजिकिँदै टाँसिएको। कसरी अस्वीकारौँ म माया बढाउन एकअर्काको जुठाहरू साटिएको। अचेल चन्द्रमा झैँ एक्लै भएको छु, अचेल चन्द्रमा झैँ एक्लै भएको छु, तारा झैँ आफ्नासँग टाढा भएको छु, भुसिया कुकुर झैँ छाडा भएको छु, पहिलेभन्दा म निकै बेग्लै भएको छु। अचेल मदिराको लत लागेको छ मलाई, अचेल मदिराको लत लागेको छ मलाई, तल्लिएर नसामा मन शान्त हुन्छ सारा आँसु बहाई। अनि खुसी हुन्छु केही क्षण कोरेर सलाई, बाँकी भएको त्यही ठुटो जलाई। सम्झिएर तिमीलाई, सम्झिएर तिमीलाई तडपिएर म घरिघरि। साँच्चै यति सजिलो छ र तिमीले मलाई भुल्यौ जसरी? नभरिएला ती घाउ, नभरिएला ती घाउ, सहुँला बरु म तिमीले दिएको पीडा मायाको चिनोसरी। चुकाउँला मूल्य, सिकाइदेऊ न एक फेर तिमीलाई भुलाउँ म कसरी। धन्यवाद, thank you.